नमस्कार, यो खबर भित्रको खबर हो। म एनी कुँवर। दर्शकवृन्द, आज हामी तपाईलाई कैलालीको एउटा टिठ लाग्दो दृश्य देखाउँछौँ। अत्तरिया स्थित एउटा स्वास्थ्य चौकी, जसलाई आजभन्दा 7 वर्ष अघि नै अस्पतालको रूपमा स्तर उन्नति गर्ने निर्णय गरेको थियो सरकारले। त्यसैसँग जिल्ला अस्पताल सहरको सुविधा पाइने भयो भनेर स्थानीयहरू खुसी थिए। तर विडम्बना, 7 वर्ष बितिसक्दा पनि स्वास्थ्य चौकी अस्पतालमा परिणत हुन सकेन। बरु अवस्था झन झन नाजुक बन्दै गयो।
यो कैलालीको गोदावरी नगरपालिका प्रदेश नम्बर 7 को पहाडी 7 जिल्ला प्रवेशको मुख्य द्वार पनि हो यो सहर। स्थानीय बिरामी मात्रै होइन, पहाडी 7 जिल्लामा भएका सवारी दुर्घटनाका घाइतेहरूलाई पनि यही क्षेत्रमा ल्याइन्छ उपचारका लागि। तर विडम्बना, गतिलो अस्पताल नहुँदा सामान्य बाहेक जटिल अवस्थाका घाइतेहरूलाई भारत रिफर गर्नुपर्छ। कारण यहाँको अस्पतालमा आवश्यक सुविधा छैन। केही निजी अस्पतालहरू छन् जो पैसाका लागि सेवा दिए झैँ गर्छन्। सरकारी अस्पताल टाढा छ र नजिकको सरकारी अस्पताल नाम मात्रैको भएको छ।
ब्लड प्रेसरको औषधि 12 वर्ष भयो खाँदै गरेको, काठमाडौँको औषधि खाँदै थिएँ। अहिले यहाँ राम्रो छ भनेर म यहाँ आएँ। यहाँ धेरै राम्रो पनि हुँदै थियो। अहिले यहाँ छैन त्यो औषधि, जुन औषधि खानुपर्ने छ त्यो औषधि यहाँ छैन। कुनै कुनै छ, कुनै छैन। त्यही भएर अब हामीले आज बाहिरबाट किन्नु पर्यो। सरकारले दिन लाग्यो भनेर हामीहरू अहिले सिद्धिरहेको छ, एक महिना भयो सिद्धिरहेको छ, माथिबाटै आइरहेको छैन।
यो मालाखेती अस्पताल बन्दै गरेको 7 वर्ष भयो, तर अझै पूर्ण रूपले सम्पन्न भएको छैन। स्थानीय नागरिकको औषधि उपचार गर्ने उद्देश्यले निर्माणाधीन मालाखेती अस्पताल आफै बिरामी भएको छ। अस्पताललाई सरकारले स्वास्थ्य केन्द्रबाट अस्पतालका रूपमा स्तर उन्नति गरेको भए पनि हालसम्म स्वास्थ्य केन्द्रकै सेवामा सीमित छ। धेरै रोग लागेका बिरामीका उपचार हुनुपर्ने अस्पताल आफै रोगले थलिएको छ। छन त अस्पतालमा स्तर उन्नतिसँगै कतिपय उपकरण पनि थपिएका छन्, तर अवस्था यस्तो छ कि ती उपकरण सञ्चालन गर्ने जनशक्ति पनि छैन। अझ भनौँ, उपकरण छ, जनशक्ति छैनन्। जनशक्ति छ, उपकरण छैनन्।
भने यसमा कुनै सेवा सुविधाहरू छैन होइन। जस्तै खुन चेक गर्न आउँदाखेरि पनि यहाँ कुनै केमिकलहरू राखिदिएको छैन। किन यहाँको अब कर्मचारीको कमजोरी हो कि यहाँ अब सञ्चालक समितिको कमजोरी हो कि कुनै सरकारले यहाँ यसलाई वास्ता नगरेर हो। अहिले पनि धेरै बिमारीहरू फर्केर गएका छन्। कुनै एउटा बिमा औषधिहरू पनि पाइराखेको छैन भनेको अहिले हामीले धेरै बिलहरू काटेको बिल पनि फिर्ता गर्नु पर्यो। यो के कुन कमी कमजोरी हो, सरकारको हो कि यहाँको सञ्चालक समितिको हो कि कुनै अब यहाँका कर्मचारीहरूले सञ्चालक समितिसम्म त्यो कुरा नपुर्याएर हो कि त्यो हो। अब त्यो गरिदिनु पर्यो। कसरी हुन्छ यहाँका जनताहरूले सेवा सुविधा कसरी पाउनु पर्यो? जस्तै नजिकै छ, टाढा टाढा अब जान सक्दैनन्, पैसा खर्च हुन्छ। यहाँ सरकारी हस्पिटल हो भनेर यता आउँछन्, सस्तो पर्छ भनेर आउँछन्। यहाँ आएको बेलामा कुनै औषधि पनि पाइन्न र भनेको सेवा सुविधाहरू पनि पाइराखेको छैन।
हो, कतै कर्मचारी छैनन्, कतै उपकरण। आउन त अहिले पनि दैनिक 250 भन्दा बढी बिरामी अस्पतालमा आउने गरेका छन्, तर उनीहरूले आधारभूत स्वास्थ्य सेवा पनि भरपर्दो रूपमा पाउन सकिरहेका छैनन्।
जुन स्वास्थ्य सेवा जनताको पहुँचसँग पुर्याउने भनेर आवाज निकालेको छ, त्यो यहाँ देखिएको छैन। मालाखेती अस्पतालको यो ल्याबमा अहिले हामीले यहाँ देख्न सक्छौँ कि एउटा सानो कोठामा यति धेरै उपकरणहरू र स्टाफहरू काम गरिराख्नु भएको छ। त्यसले गर्दा पनि यहाँ खास गुणस्तरीय सेवा दिनको लागि एकदमै अप्ठ्यारो भएको देखिन्छ।
साँच्चीकै टिठ लाग्दो छ अस्पतालको दृश्य। भवन बनि नसकेका कारण बिरामीहरू भुइँमा नै उपचार गराउन बाध्य मात्रै छैनन्, सामान्य बिरामीको उपचारका लागि पनि भारत जानुपर्ने बाध्यता छ।
कस्तो विडम्बना, आफ्नै आँगनमा भएको अस्पताल छोडेर भारत जान बाध्य छन् आसपासका स्थानीय बिरामीहरू, जसले गर्दा उनीहरूको खर्च मात्रै बढेको छैन, आफ्नो देशको स्वास्थ्य सेवा भएर पनि नभए जस्तै बनेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कैलालीको अत्तरियामा रहेको एउटा सरकारी स्वास्थ्य संस्था जुन स्वास्थ्य चौकीबाट अस्पतालमा रूपान्तरण गर्ने घोषणा भएको 7 वर्ष भयो। सोही अनुसार काम भएको भए आजभन्दा 5 वर्ष अघि नै अस्पताल साँच्चीकै अस्पताल बनिसक्नुपर्ने हो। तर 1.5 वर्षमा सकिनुपर्ने काम 7 वर्ष बितिसक्दा पनि कछुवा गतिमा छ, जसकारण बिरामीहरूले शास्ति पाइरहेका छन्। यो कैलालीको गोदावरी नगरपालिका स्थित मालाखेती अस्पताल, जहाँ अस्पतालको भवन निर्माण हुन लागेको 7 वर्ष पूरा भइसक्दा पनि काम सम्पन्न हुन सकेको छैन, जसकारण हाल सञ्चालनमा रहेको अस्पतालको भवन जीर्ण मात्रै होइन, विगतमा हेल्थ पोस्ट सञ्चालन भएको 4 कोठाको भवन सबैको सकसको विषय बनेको छ। सुरुमा सरकारले मालाखेती स्वास्थ्य केन्द्रलाई जिल्ला अस्पताल सहरको 1500 क्षमताको अस्पतालका लागि भवन निर्माणको काम त सुरु गर्यो, तर एक वर्षमा सम्पन्न गर्ने भनिएको भए पनि 2067 सालमा सुरु गरिएको अस्पतालको भवन आजको दिनसम्म आइपुग्दा पनि अलपत्र अवस्थामा छ।
मालाखेती अस्पतालको यो भवन 2067 सालमा स्वास्थ्य मन्त्रालयको बजेट र यो सहरी डिभिजन कार्यालय सहरी विकासले हेर्ने हुँदाखेरि यो सहरी विकास र ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि विगत 67 सालमा एक वर्षभित्र सम्पन्न गरिसक्ने भनेर सम्झौता भएको अनुरूप पनि अझै पनि 2074मा आइपुगिसक्यौँ, अझै पनि यो भवन सम्पन्न हुन सकेको छैन। यहाँ धेरै सेवाग्राहीहरूले भवन कम्प्लिट नभएको कारणले गर्दाखेरि उहाँहरूले यसरी बाहिर बसेर के अरे उपचार लिन बाध्यता भइरहेका छन्। त्यसैले गर्दाखेरि यसको सम्पूर्ण दोष ठेकदार र सहरीलाई नै जान्छ। उहाँकै लापरवाहीको कारणले गर्दाखेरि यो भवन अहिलेसम्म कम्प्लिट हुन नसकेको हो।
अस्पतालमा 5 जना डाक्टर हुनुपर्ने भए पनि अहिले 2 जना मात्र कार्यरत रहेका छन्। भवन अभावका कारण एक्सरे, अल्ट्रासाउन्ड लगायतका उपकरण अस्पताल हातामा अलपत्र छन्। कागजमा जनशक्ति त देखाइएको छ, तर काम गर्ने बेला कर्मचारी छैनन्। हो, अस्पतालभित्र अनेकन समस्याहरू छन्। निकै सानो कोठामा ल्याब चलाइरहनु परेको छ, जसको असर बिरामीलाई पर्ने गरेको छ। कोठा अभावका कारण सबै काम एकै ठाउँमा गरिने भए पनि कतिपय अवस्थामा सही रिपोर्ट आउन सक्दैन।
उपकरणको साथसाथै उपकरण त यहाँ अभाव नै छ। यहाँ जसरी हेर्दाखेरि यहाँ पेसेन्टको चाप हेर्दाखेरि यहाँ कोल्टर काउन्टर आइसक्नुपर्ने हो र कोल्टर काउन्टर त आउने थियो, तर यहाँ कोठाको अभाव। यहाँ हेर्नु हो, यति सानो कोठामा यति विद्यार्थीहरू छन्। अब मालाखेती भनेको हरेक केस डिटेक्सनको लागि एउटा प्रमुख केन्द्र हो। यहाँ हेर्दाखेरि हाम्रो एनालाइजर आइसकेको छ। यहाँ एनालाइजरलाई हेर्दाखेरि एसी कोठा चाहिनु पर्ने हो, यस्तो धुलो माटोमा छ। अब कस्तो क्वालिटी होला यहाँ, अब मैले कसरी मेन्टेन गरेको होला, अब कति ठुलो विश्वास लिएर यहाँ जनताहरू चौमलादेखि लिएर कैलाली कञ्चनपुरदेखि लिएर यहाँ हाम्रो गोदावरी पुरै यहाँ यत्रो जनताहरूको सेवा दिइरहेका छौँ। तर मैले कति प्रयास गरेर होला यहाँ क्वालिटी सर्भिस दिनुको लागि, त्यही पनि विश्वास गरेर जनताहरू यहाँ आइरहेका छन् बिरामीहरू। र यहाँ हेर्दाखेरि उपकरण त म ल्याउनु खोजिरहेको छु, तर ल्याएर राख्ने कहाँ त?
यो ठाउँमा कैलालीको मात्रै होइन, कञ्चनपुरको पूर्वी क्षेत्रका अधिकांश बिरामीहरू समेत आउने गरेको छन्। खास गरी यो क्षेत्रमा HIV संक्रमित र क्षयरोग बिरामी धेरै छन्, तर आफै बिरामी अस्पतालको गुणस्तरीय सेवा दिन नसकेका कारण यस क्षेत्रका बिरामीहरू सदरमुकाम धनगढी जान बाध्य छन्।
15 शैय्याको अस्पताल हो, तर अस्पताल भन्ने बित्तिकै हामीले इन्डोर भर्ना गर्ने सेवा हुनुपर्छ र साथै अरू पनि बेसिक कुराहरू हुनपर्छ। तर हामीले चाहिँ अझै पनि प्राथमिक स्वास्थ्य केन्द्र हेल्थ पोस्ट लेभलकै हामीले धेरैजसो सेवाहरू दिनु परिरहेको छ हैन। हामीले अब आफूले गर्नुपर्ने त सबै गरेका छौँ, तर भौतिक पूर्वाधार र भवनको अभावमा चाहिँ हामीले अस्पतालको सेवाहरू दिन सकेका छैनौँ।
नाम मात्रको अस्पताल भएर के गर्नु, सस्तोमा उपचार पर्खिएका बिरामीहरू त्यसै घर फर्कन बाध्य छन्। भवन अभावका कारण सबै किसिमका सेवा प्रभावित भएका छन्। उपकरण चलाउन नै सकिएको छ।
एउटा त भर्ना गर्ने हामीले वार्ड सुरु गर्नै सकेनौँ, अर्को हामीले एक्सरे मेसिन ल्याएर थन्काउनु परेको छ नयाँ भवन नहुँदाखेरि, अब त्यो हस्तान्तरण नगर्दाखेरि राख्ने ठाउँ नभएर अब यो वर्ष हुन्छ कि हुन्छ कि भनेर हामीले वेट गर्दा गर्दा धेरै कुराहरू त्यस्तै भएको छ। अब अस्पताल अहिले त प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पनि फार्मेसी भइसक्यो, हामीले चाहिँ अस्पताल भएर पनि फार्मेसी सुरु गर्न सकेका छैनौँ। हामीले दरबन्दीदेखि लिएर सबै कुराहरू प्रिरिक्विजिट गर्दाखेरि पनि एउटा फार्मेसीको लागि चाहिने एउटा स्पेस हुन्छ, ठाउँ हुन्छ, त्यो ठाउँको अभावमा चाहिँ फार्मेसी सुरु गर्न सकेका छैनौँ। अब यो बर्थिङ सेन्टर हो, बर्थिङ सेन्टरमा 24 घन्टा खुला हुन्छ। अब यस्तै बर्थिङ सेन्टरमा चाहिँ बिरामीहरू आउँदाखेरि, डेलिभरी आउँदाखेरि, सुत्केरी आउँदाखेरि एउटालाई चाहिँ हामीले बेड छ, एउटाभन्दा दुईवटा आयो भने चाहिँ हामीले अर्कोतिर राख्नुपर्ने या कुराएर राख्नुपर्ने, दुईवटा डेलिभरी सँगै हुँदाखेरि पनि दुईवटा डेलिभरी कसरी गराउने भनेर हामीमा चाहिँ असमञ्जस हुन्छ। बेडमा हामीसँग डेलिभरी बेड पनि छ, डेलिभरी बेड कहाँ छ त भित्र हामीले स्टोरमा थन्काएर राख्नु परेको छ, त्यो पनि राख्ने ठाउँ छैन।
हो, यस्तै दयनीय अवस्था छ मालाखेती अस्पतालको। नामका लागि स्वास्थ्य चौकीलाई अस्पताल त बनाएको छ सरकारले, तर भौतिक पूर्वाधार नै छैन। स्थानीय तहका आम नागरिकको आशा अड्किएको अस्पताल हो यो। छन त त्यस क्षेत्रमा केही निजी अस्पताल नभएको भने होइन, तर आर्थिक अवस्था कमजोर भएका स्थानीयहरूका लागि त्यो पनि पहुँच भन्दा बाहिर छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, 7 वर्ष अघि नै निर्माण सुरु गरेको कैलालीको अत्तरिया स्थित मालाखोती अस्पतालको निर्माण कार्य अझै सम्पन्न भएको छैन, जसका कारण बिरामी त मारमा परेकै छन्, कर्मचारी पनि समस्यामा परेका छन्। भन्न त स्वास्थ्य चौकीको स्तर उन्नति गरी अस्पताल बनाउने भनियो, तर व्यवहारिक रूपमा सो अनुरूपको काम हुन सकेन। सुरुमा 15 महिना निर्माण सम्पन्न गर्ने भनेर काम थालियो, तर 15 महिनामा 15% काम पनि हुन सकेन। कैलालीको मालाखेती अस्पताल बिरामी भएको झण्डै 7 वर्ष पुरा भएको छ, तर पनि आजसम्म मालाखेती अस्पतालको उपचार हुन सकेको छैन। यही बिरामी अस्पतालमा उपचार गर्नका लागि दैनिक 250 भन्दा बढी सर्वसाधारण नागरिक आइपुग्छन्, तर बिरामी आफै बनेको अस्पताल सर्वसाधारणले कस्तो उपचार पाउनु हो त्यो तपाई आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यही कुरा लिएर हामी सुरुमा मालाखेती नगरपालिका प्रमुखलाई भेटेको थियौँ। उनले यसबारे यस्तो प्रतिक्रिया दिएका छन्।
एकतिर चाहिँ उनीहरूको व्यवस्थापन गर्ने व्यवस्थापन समिति पनि अलग छ हैन। त्यसै कारणले हामीले के गरेका छौँ भने अब त्यो चाहिँ एउटा उनीहरूकै चाहिँ जुन स्वास्थ्यले पहिला चाहिँ कर्मचारी पठाएर उनीहरूले तलब त्यहाँबाट स्वास्थ्यले नै दिने भनेर स्वास्थ्यले चाहिँ पठाएको छ थायी कर्मचारीहरू अथवा कुन खालको कर्मचारीहरूको तिनी यो चाहिँ नगरपालिकामा लगभग 2 करोड 40 लाख रुपियाँ जति यहाँ दिएको छ तलबको लागि। र अब यहाँ अब त्यो खाएन भन्ने खालको गुनासो चाहिँ अब अहिले आइरहेको छ, त्यस्तो के हो म एकदम त्यो तत्कालै बुझेर त्यो कुरालाई अगाडि बढाउँछु।
उनले अहिले आफूलाई जानकारी नभएको र यस अस्पतालको बारेमा तत्काल कुरा बुझेर समस्या समाधान गर्ने पनि दाबी गरे। अस्पतालको भवन निर्माणका लागि ठेक्का सम्झौता गरेको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय कैलालीले ठेकेदारलाई सहज रूपे काम गराउन नसकेको स्वीकार गर्छन् डिभिजन कार्यालय कैलालीका इन्जिनियर।
निर्माण व्यवसायले अब काम गर्न ढिला सुस्ती नै गरेको हो होइन। फेरि अब निर्माण व्यवसाय यहाँको स्थानीय पनि परेन, काठमाडौँको छ। टाइम टाइममा आउने, अब कामहरू जनशक्ति कम लगाउने, त्यो हिसाबले ढिला सुस्ती गरे हो। तर त्यसमा अब हाल केही महिना अगाडिदेखि नै अब कार्यालय र विभागदेखि एकदमै सक्रिय भएर यस्ता योजनाहरूलाई एकदमै छिटोभन्दा छिटो सम्पन्न गर्नेतर्फ जाने भन्ने नीति लिएर उहाँहरूलाई ताकेता गर्दा हालहरू चाहिँ कम्तीमा अब 1-2 महिनामा उहाँले काम सक्ने स्थितिमा पुर्याउनु भएको छ।
न भवन निर्माणको काम नै सकियो, न त बिरामीले गुणस्तरीय सेवा नै पाएका छन्। यहाँ एक वर्षको म्यादभित्र 2067 सालमा करिब 3 करोड लागतमा सुविधा सम्पन्न अस्पताल निर्माणका लागि कोशी एन्ड न्यौपाने शिवशक्ति जेभी काठमाडौँले लिएको ठेक्का करिब 7 वर्ष हुँदासम्म अस्पताल सम्पन्न भएको छैन। निर्माण सम्पन्न नहुँदै भवन समेत जीर्ण भएको छ। आफूलाई ठेक्कामा घाटा लागेको भन्दै पटक पटक म्याद थपिएको भए पनि अवस्था उस्तै छ।
काम त अब सुरुमा अब म्याद दिएकोमा, त्यसपछि उहाँले अब पहिला कन्ट्याक्ट गर्दाखेरि एउटा फर्म एउटाको भयो, काम गर्ने अर्को भयो, बिचमा त्यसले अब काम छोडिदियो होइन। त्यसपछि हामीले अब उहाँहरूलाई कारबाहीतिर जाने भनेर पत्राचार गर्दा बैङ्क ग्यारेन्टी तान्ने प्रोसेस गऱ्यौँ, तान्यौँ पनि होइन। त्यसपछि मूल पार्टी नै आउनुभयो, उहाँले काम सुरु गर्नुभयो र बिचमा पनि अब त्यही हो, बिचबिचमा उहाँले फेरि बन्द गर्ने, जनशक्ति एकदमै कम लाउने, काम भएको छैन जस्तो पनि नदेखाउने, द्रुत गतिमा पनि काम अगाडि नबढाउने स्थितिमा अलि लामो समय नै रहेको हो त्यो। लगभग अब सकिने स्थितिमा नै छ। अब हामीले ताकेता नै गरिरहेछौँ, उहाँलाई एकदमै स्ट्रिक्टली गरिरहेछौँ।
यता जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीले पनि अस्पताललाई सुधार्नका लागि पहल गरेको देखिएको छैन। यही कुरा बुझ्न हामी जनस्वास्थ्य कार्यालय कैलाली पुगेका थियौँ।
विशेष परिस्थितिमा यो ठेक्कापट्टा लम्ब्याउने प्रक्रिया पनि हुन्छ, त्यसै अन्तर्गत रहेको हुनुपर्छ। विस्तृत विवरण त ठ्याक्कै हामीलाई पनि खास जिल्ला जनस्वास्थ्य कार्यालयलाई हुँदैन, तथापि के हुन्छ भने प्रक्रियागत रूपमा जाँदाखेरि त्यस्ता समस्याहरू आइपरे भने ती ठेक्काहरूलाई केही लम्ब्याउन सकिने अवस्था रहन्छ। तथापि के हुन्छ भने तोकिएको अवधिमा जुन व्यवसायले निर्माण कार्य सम्पन्न गर्छ त्यो चाहिँ नि स्वयं व्यवसायीलाई पनि फाइदाको कुरा र जनताले चाँडोभन्दा चाँडो सेवा पाउने कुरा पनि हो। त्यो कुरो दुविधा उठ्दैन।
तपाईँले अनुगमन गर्नु भएको छ कि छैन?
होइन, गरेका छु, हामीले देखिरहेछौँ, भवन देखेका छौँ, हेरेका छौँ।
अनि यसको निकास किन गर्नु भएन त? यसलाई ठेकेदारलाई दबाब दिएर होइन, त्यो त गर्नु भएन नि त।
निकास यसो, निकास यसो होइन, अब यसो ठेकेदारले दबाब दिएर हामीले हेरिरहेका छौँ। उदासीपुर प्राथमिक स्वास्थ्य केन्द्र पनि हामीले हेरेका छौँ, त्यहाँ यो अवस्थाको जतिको पनि छैन। तथापि हामीले कारवाही गर्दा हरेक महिनामा उसले चाहिँ पेनाल्टी पाइराखेको अवस्था छ, तथापि चाहिँ त्यहाँ उसले चाहिँ सम्पन्न गर्न नसकेको अवस्था पनि छ। त्यसैले हामीले कारवाही गऱ्यौँ, उसलाई कारवाही गऱ्यौँ भने फेरि अझ 3 वर्ष चाहिँ त्यो उसले मुद्दा हाल्ने अधिकार छ। उसलाई मुद्दा हाल्दाखेरि त्यसको सफाइ चाँडो हुँदैन, सफाइ चाँडो नहुने बित्तिकै फेरि सेवामा प्रभावित हुन्छ। मुद्दा हालेर त्यो ठेक्का तोडेर फेरि पुनर्निर्माण गर्न थाल्यो भने अझ 3 वर्ष 4 वर्ष लाग्छ। त्यसैले फेरि हामीले अब निर्माण चाँडो सम्पन्नको लागि हामीले चाहिँ दबाब दिएका छौँ।
अब तपाईँ के गर्नुहुन्छ? अब के गर्नुहुन्छ तपाईँहरू?
भवन डिभिजन कार्यालय र जिल्ला जनस्वास्थ्य कार्यालय हामीले दबाब दिइराखेका छौँ। चाँडोभन्दा चाँडो निर्माण कार्य गर्छु भनेकै छ, नभनेको छैन। भन्दा भन्दै पनि अब हामीले चाहिँ अब लापरवाही गरेका छ।
लापरवाही गरेको देख्नुहुन्छ कि नै ठेकेदारले?
त्यही त मैले भने कि योभन्दा अगाडिका जुन गतिविधि थिए नि, एउटा निर्माण व्यवसायलाई गर्नुपर्ने जुन गतिविधि यथार्थ नभएको कारणले नै उहाँहरू असफलपट्टि लाग्नु भएको वास्तवमा भन्यो। त्यही यसैले हामीले हेर्ने गरेका छौँ। तर उहाँहरू पनि गर्नुपर्ने त हो त, किनभने उहाँसित विभिन्न कारणले बाधा अडचन आए, ती अडचनलाई निहाल्दै उहाँले सम्पन्न गर्नुपर्छ, गर्नुहुन्छ, गर्छौँ भनेकै छ, भन्नुभएकै छ।
कतिसम्म भनिराख्ने कि?
अब यो कतिसम्म त अब यहाँको स्थानीय परिस्थिति हो भन्छु मैले। त्यही भएर मैले योभन्दा अगाडि भनेको कारण त्यही हो कि यो स्थानीय परिस्थितिले यो हो।
हो, जसलाई समयमै काम सम्पन्न गर्नका लागि जिम्मेवारी दिएको थियो, त्यसले तोकिएको समयमा काम नगरिदिँदा आज सयौं बिरामी यस क्षेत्रमा मारमा परेका छन्। त्यसकारण कोशी एन्ड न्यौपाने शिवशक्ति जेभी काठमाडौँमाथि कारवाही हुनै पर्छ। विडम्बना पनि कस्तो, अस्पताल बन्छ र उपचार गरौला भन्ने आशमा रहेको कैयौं बिरामीको त मृत्यु नै भइसक्यो, तर निर्माण सकिने लक्ष्य राखेको समयको 5 दोब्बर समय खर्च हुँदा पनि अस्पतालले आकार पाउन सकेन। हुन त यो हाम्रो समग्र काम गराएको उदाहरण हो र यस्तै देखिरहेका तपाई हामीहरूलाई यो सामान्य लाग्न सक्छ, तर हामी कहाँ हुर्किरहेको हो यो परम्परा तोड्नुपर्छ। मालाखोती अस्पताल निर्माण किन समयमा सम्पन्न हुन सकेन त? त्यसको समीक्षा हुनुपर्छ। सरकार चुकेको हो भने पनि जिम्मेवारी लिन सक्नुपर्छ, होइन भने कमजोरी गर्नेहरूलाई कारवाही गर्न सक्नुपर्छ। हवस् त, कैलाली सहकर्मी लक्ष्मण गौतमको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।